भन्दा नि यसको आवाजले तर्साउँछ यार भनेर भन्नुभएको छ।
एउटा कुरा चाहिँ त्यो अब उहाँले राम्रो हँसाउनु भयो होइन, म खुसी लागेको छ, म उहाँलाई गाली गर्दिनँ। जाँड रक्सी खाएर सेवन गरो भनेर भन्नुहुन्छ भने उहाँले खानुहुन्थ्यो होला, अनिखेरि त्यस्तो उ गर्नुभएको भनेर म भन्दिनँ। उहाँले जस्तो बुझ्नुभयो त्यस्तै भन्नुभयो, म त्यसलाई नराम्रो सोध्दिनँ। कसैलाई पनि मैले तर्साउने हिसाबले गरेको पनि होइन। 1 करोड 33 कोटी देवी देवताहरू प्रवेश भएको कारणले त्यस्तो चाहिँ आयो, सङ्केत देखाइबक्सेको हो। म बरु 72 घन्टा 21 घन्टा म हप्ताको 3 दिन नखाइकन बस्ने भक्त हो। जलहरू मात्र खान्छु म, अन्नहरू खान्न। मैले भनेको छु, जसले क्रोध गर्छ देवतालाई त्यसले एक दिन देवताको मन्दिरमा गएर रुनुपर्ने दिन आउँछ। त्यो पीडा परेपछि मात्र थाहा हुन्छ मनुष्यलाई। मलाई जे कुराको तपाईँहरूले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, म भोग्न तयार छु। मैले यो कुरामा बोल्दा गल्ती छ भनेदेखि मलाई फाँसी दिनुहोस्, तर मलाई जेल नहाल्नुहोस्, फाँसी दिनुहोस्।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। PNP media अन्तर्गत हामीले तपाईँलाई समाचार र मनोरञ्जन एकैसाथ प्रस्तुत गर्दै आइरहेका छौँ र पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भएको भूतकाण्ड अनि त्यो भूतकाण्डसँगै जोडिनुभएका एकजना पात्र होमबहादुर कार्की आज हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी सामाजिक सञ्जालमा विभिन्न भूतकाण्डको विषयलाई लिएर टीका टिप्पणी र नकारात्मक चर्चा परिचर्चा हुन पुग्यो। साथै विशेष गरेर होमबहादुर कार्कीको विषयमा पनि सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यममा विभिन्न ट्रोल, व्यङ्ग्य आदि त्यस्ता कार्यहरू भए। आज विशेष गरेर हामी होमबहादुर कार्कीसँग त्यही दर्शकहरूको प्रतिक्रिया, त्यही ट्रोल कमेन्टहरूको बारेमा आज केही कुराकानी गर्नेछौँ। होमबहादुरजी, कार्यक्रममा तपाईँलाई स्वागत छ। हजुर, जसरी यो पछिल्लो समयमा चाहिँ यो सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा हुन पुग्यो, तपाईँको विभिन्न ट्रोलहरू पनि बने, व्यङ्ग्यहरू भए, कस्तो भइरहेको छ, तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ अहिले?
मलाई चाहिँ अब उहाँहरूले कसरी बुझ्नुभयो भक्तजनहरूले होइन, देवभूमिमा बसेको भक्तजनहरूले कसरी बुझ्नुभयो त्यो कुरालाई चाहिँ मैले धेरै मण्डन गरेको छु। नचाहिँदो कुरा पनि मलाई गरिदिनु भयो। म सुध्रिने मौका हो कि देवताहरूले भनेको कुरा उहाँहरूले नबुझिबक्सेको जस्तो मलाई लागेको छ होइन। यसमा उहाँहरूले पनि अलिकति मण्डन गरेर सही सत्य हो कि होइन भनेर हेर्नुपर्ने। तर यस्तो कुरालाई म त्यस्तो नराम्रो भन्दिनँ। म पनि चर्चामा आउनको लागि पनि मैले यो चाहिँ नाटक भनेर चाहिँ धेरै चाहिँ कमेन्ट हानेको छ कतिपय मान्छेहरूले।
हजुर, जसरी अब हामी
म उहाँहरूलाई त्यस्तो मैले नाटक पनि गरेको होइन। देवताहरूले भनिबक्सेको, देवताहरूले चाहिँ मलाई त्यहाँ पुर्याइबक्सेको, मलाई त्यो आफ्नो काम छोडेर त्यो ठाउँमा जान पनि इच्छा थिएन। मेरो भित्री आत्माले देवताहरूले जा कि जा भनेर म गएको हो। अरू कसैले मलाई जाउँ, कसैले उ गरौँ भनेर म गएको पनि होइन। मैले नाम कमाउँछु भनेर गएको पनि होइन। मैले अहिले अब मेरो लगभग आधी जीवन चाहिँ भइसक्यो। म त्यस कारणले मलाई नाम कमाउनु छ। म कुनै चाहिँ मोहमा पस्ने छु, कुनै मलाई धन दौलत आउँछ भन्ने मलाई आश छैन, कुनै धनको पनि आश छैन, कुनै लोभ पनि छैन मलाई।
एउटा ट्रल बनाएको छ यहाँ, तपाईँको व्यङ्ग्य गरिएको छ, कसरी गरिएको छ भने when you eat too much पिरो, धेरै पिरो खाँदा चाहिँ यस्तो भनेर तपाईँले जुन त्यो भूत काण्डको समयमा भूत घरमा उपस्थित हुँदाखेरि जिब्रो निकाल्नु भएको थियो नि, त्यसलाई लिएर चाहिँ यसरी when you eat too much पिरो भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
त्यो तपाईँ
कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
उहाँले अब आफ्नै किसिमले वर्णन गर्नु होला। त्यो देवता आइबक्सेको चाहिँ दृश्य हो त्यो, उहाँहरूले बुझ्नु भएन। मैले आफ्नो जबरजस्ती आउने भएदेखि त मैले भनिहालेँ नि, मैले गरेको कार्यक्रम अरू मनुष्यहरूले गरेर देखाउन् होइन, गरून्, देवताहरूले गरेको होइन भनेर मलाई सजाय दिनुहुन्छ भने पनि म जान्छु।
अनि एकजना दर्शकले अलि पृथक कमेन्ट गर्नुभएको छ, यो कुन गाँजाको असर हो भन्नुभएको छ, कुनै त्यस्तो सेवन गर्नुभएको थियो तपाईँले?
यो कुनै गाँजाको सेवन गर्दिनँ म, कुनै सेवन पनि गरेको छैन, गर्दा नि गर्दिनँ। हेर्नुहोस्, म बरु 72 घन्टा 21 घन्टा म हप्ताको 3 दिन नखाइकन बस्ने भक्त हो। जलहरू मात्र खान्छु म, अन्नहरू खान्न। म बिहिबार खाँदै खान्न, सोमबार खान्न, मङ्गलबार खान्न, अरू दिन पऱ्यो भने पनि म खान्न। मैले देवताहरूले भनेको छ तैँले सातै दिन नखा भनेर भन्नुहुन्छ, म सक्दिनँ, मैले मागेको छु होइन। त एक छाक 7 दिन चाहिँ तैँले सदाबार छोड्नुपर्छ, बिहान एक छाक छोड्नुपर्छ भन्नुभएको छ। मैले मानेको छैन। मेरो शरीर म कसरी हिँडौँ, म कसरी कुदौँ भनेर चाहिँ मैले देवताहरूसँग मागेर मात्र मैले खाएको। 3 दिन चाहिँ म खान्न, यो जलहरू बाहेक मैले चिया पान जलदेखि बाहेक मैले केही खान्न। मेरो त्यतिखेर चाहिँ व्रत हुन्छ, भक्ति हुन्छ, देवताहरू चाहिँ त्यतिखेर हिँड्ने क्रम हुन्छ। त्यो सोमबारको दिन पनि देवताहरू हिँडिबक्सेको, म व्रतको दिन परेको हो, जाँड रक्सी खाएर सेवन गरो भनेर भन्नुहुन्छ भने उहाँले खानुहुन्थ्यो होला, अनिखेरि त्यस्तो उ गर्नुभएको हो भनेर म भन्दिनँ। उहाँले जस्तो बुझ्नुभयो त्यस्तै भन्नुभयो, म त्यसलाई नराम्रो सोच्दिनँ। उहाँलाई पनि आशीर्वाद छ, मलाई राम्रो कुरा नराम्रो कुरा पनि भनिदिनु भयो, म खुसी छु, उहाँपट्टि गर्व छु, म उहाँलाई आशीर्वाद दिन्छु। 1 करोड 33 कोटी देवी देवताले उहाँलाई आशीर्वाद दिनुहुन्छ, हामी सराप दिँदैनौँ हजुर।
यस्तै एकजना पूजा गुरुङ भन्ने एकजना साथीले कमेन्ट गर्नुभएको छ, यसलाई त अस्कार अवार्ड दिनुपर्छ यार, लास्टै बबाल एक्टिङ गर्दो रहेछ भनेर हाँस्नु भएको छ।
होइन,
एक्टिङ गर्नुभएको हो तपाईँ, यो कुनै अभिनय गर्नुभएको हो?
मैले कुनै अभिनय गरेँ होइन, कुनै म फिल्ममा पनि गएको होइन होइन। मैले चाहिँ किनभने त्यो चाहिँ देवता त्यहाँनिर चाहिँ गएपछि मलाई एक्कासी छोपेको कारणले मलाई त्यो थाहा छैन। त्यो सिद्धेपछि चाहिँ मेरो भक्त जानुभएको थियो दुई चारजना, उहाँले भन्नुभयो तपाईँलाई धेरै गाह्रो भयो, तपाईँलाई धेरै गाह्रो भयो, जाउँ भनेर भन्नुभयो। म आएँ, नत्र म त्यहाँ धेरै बेर बस्थेँ पनि होला। मलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि फेरि छोपिने हो कि, फेरि तमास हुने हो कि, नराम्रो कुरा चाहिँ ऊ हुने हो कि, देवताहरू त कुरुत भइबक्सेको छ। अहिलेको यो शताब्दीमा देवताहरू कुरुत भइबक्सेको छ। यो कलियुगको बेलामा चाहिँ कली माताहरूले चाहिँ लिने बेलामा चाहिँ देवताहरू एकदम कुरुत भएको कारणले गर्दा मानवहरूले चाहिँ देवताहरूलाई घृणा गर्ने, फोहोर गर्ने, तपाईँको चाहिँ न जे पाए त्यही चढाउने, जल गनाउने जलहरू चढाउने, अब कुन ठाउँमा देवतालाई के चढाउने त्यो पनि थाहा छैन। अब तपाईँको मालाको कुरा गर्नुहोस्, माला तपाईँको उनेको माला, धावामा उनेको माला सच्चा मनले चढायो भने देवताले ग्रहण गरिबक्सिन्छ, डोरीमा उनेको माला देवताहरूले ग्रहण गरिबक्सिन्न। यो कुरालाई पनि हामीले धेरै मण्डन गरेर देवताहरूले हुँदैन पासो लगाउने काम नगरौँ देवताहरूलाई, जस्तो मानवलाई चाहिँ घाँटीमा पासो लगाएर चाहिँ झुन्डिएको जस्तो अवस्था हुन्छ देवतालाई भनेर मण्डन गरेर भन्दाखेरि पनि उहाँहरूले बुझ्नुहुन्न। अब कतिपय फुलहरू पनि चढाउन हुँदैन, यो कुरा चाहिँ भन्दाखेरि अब मान्छेहरूले हामीलाई गिल्ली गर्नुहुन्छ, खिल्ली उडाउनुहुन्छ। हामीले चाहिँ टिकाहरू चाहिँ अन्नपूर्ण आमालाई मुछेर लगाउन हुँदैन भन्दाखेरि हामीपट्टि विरोध गर्नुभएको छ, उहाँलाई आशीर्वाद दिन्छौँ हजुर हामी त।
त्यस्तै एकजना हाम्रो यहाँ सञ्जय लामा भन्नेले कमेन्ट गर्नुभएको छ, धामी त डरपोक रहेछ सकिगयो नि भनेर हाँस्नु भएको छ। यो चाहिँ खास गरी विशेष गरेर त्यो हामीले भिडियो लिइरहँदा सिसा फुटेको थियो, तपाईँ अलिकति झसङ्ग हुनुभएको थियो, त्यो विषयलाई लिएर भन्नुभएको होला, के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ देवताहरूले चाहिँ के भने नि तँ फर्केर हेर, त्यहाँ के हो त, न मनुष्य देखिन्छ कि भनेर म फर्केर हेरेको होइन। उहाँ चाहिँ मैले भनेको थिएँ त्यतिखेर पनि कालो कालो कुस्ती भएको भनेपछि त्यो बुझ्नुपर्ने कुरा, कालो भनेपछि मनभित्र कालो भएको मान्छेले त्यो चाहिँ फुटाउने त हो नि। तपाईँको जाँड रक्सी खाएर त्यो चाहिँ महिलालाई कुट्नु अनि बालकहरूलाई कुट्नु भनेको पनि त्यो भित्रको कालो कुस्ती हो नि। त्यो चाहिँ त्यस्तो कुरा चाहिँ मैले देखाउन खोजेँ, देखिन्छ कि भनेर मैले हेरेको हो। म डरपोक भएर भागेको होइन, त्योभन्दा कठिन अवस्थामा म बसेको मनुष्य हो। जलहरू चाहिँ वर्षा भएको बेलामा पनि नौदुर्गाको दिन चाहिँ म पाँचौँ दिनको दिन चाहिँ बङ्गलामुखीदेखि म भिजेर आएको शरीर हो। त्यस्तो सोच्नुहुन्छ भनेदेखि मैले 72 घन्टा कसको लागि बसेँ, यो देश संसारको भूमिको मनुष्यहरूलाई रक्षा होस् भनेर बसेको थिएँ। अरू मनुष्यहरूले पनि बस्नुहुन्थ्यो होला, मैले त्यो आफ्नो नाम कमाउँछु इज्जत कमाउँछु भनेर होइन, मलाई नाम इज्जत पनि चाहिएको छैन। मैले त के भनेको छु भने देवताहरूलाई मेरो अंश पनि लैजाऊ, मेरो शरीर पनि लैजाऊ आमा भनेर मैले त्यही बिन्ती गर्छु। उहाँहरूले लानुहुन्न, भद्रकाली जान्छु, दक्षिणकाली जान्छु, बङ्गलामुखी जान्छु, सारा संसार शक्तिपीठहरूमा जान्छु। तपाईँको चाहिँ म बरु मेरो शरीरै लैजाऊ भनेर मैले चाहिँ काभ्रे पलाञ्चोक भगवतीसँग पनि गएँ। म चाहिँ तपाईँको उहाँ के अरे दोलखा भ्युसुनमा चाहिँ पसिना आउँदाखेरि पनि गएँ। त्यो कारणले गर्दाखेरि पनि मैले धेरै चाहिँ ठाउँमा गएर मलाई बलि ल्याऊ, मेरो जिन्दगी ल्याऊ, म खाना खान्न, बरु कति घन्टामा मेरो लान्छौ, म बरु त्यति घन्टासम्म म खाना खान्न भन्दाखेरि पनि देवताहरूले तिमी सच्चा मनको भक्त हामीले लग्यौँ भने यो संसारमै के रहन्छ र भनेर भनिबक्सेको छ। उहाँहरूले बुझिबक्सिन्न। मैले चाहिँ किनभने मै सर्वै सर्वदेवता भनेर भन्दिनँ, म कसैलाई पनि खुट्टामा ढोगाउँदा पनि ढोगाउँदिनँ, म कसैको यो काम गरिदिन्छु भनेर ग्यारेन्टी ठोक्का पनि लिन्न। हुन्छ भने यस्तो गरेर हिँड्नुहोस् हजुरहरू, राम्रो हुन्छ, देवताहरू मान्नुहोस्, देवताहरूको पूजा अर्चना गर्नुहोस् भनेर मैले चाहिँ सल्लाह सुझाव दिने हो। मैले कुनै चाहिँ यस्तो म गरिदिन्छु यो तेरो ठ्याक्कै काम हुन्छ भनेर म भन्दिनँ, आशीर्वाद दिने हो मैले।
हजुर, यस्तै एकजना सुदीप कार्की भन्ने साथीले कमेन्ट गर्नुभएको छ, म यदि त्यहाँ हुन्थेँ भने गालामा तोरीको फुल देख्ने गरी हान्थेँ, भूत एकैपटक भाग्थ्यो नि भनेर हाँस्नु भएको छ।
के भन्नुहुन्छ तपाईँ?
यो कुराले उहाँले सही कुरा गर्नुभएको। हामी पनि त्यो घरभित्र गएको भएदेखि, देवताहरू गएको त्यो प्रवेश गरेको भएदेखि त्यहाँबाट चाहिँ माथिबाट चाहिँ हामीले केही कुरा ल्याउनेवाला थियो, त्यही दिन चाहिँ भण्डाफोर देखाउनेवाला थियौँ होइन। यो चाहिँ त्रास नहोस् भन्नको लागि देवताहरू 1 करोड 33 कोटी देवी देवताहरू गइबक्सेको र त्यो भित्र चाहिँ हामीले छिर्न नदिएको कारणले गर्दाखेरि यस्तो देवताहरूको चाहिँ अवस्था चाहिँ त्यस्तो आएको हो। त्यो हजुरहरूले कुनै पनि चाहिँ धर्मको मानिसहरूले चाहिँ यस्तो कुरालाई व्यङ्ग्य नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
त्यस्तै अब विशाल श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अनमोल केसीको भन्दा राम्रो एक्टिङ रहेछ है भनेर कमेन्ट गर्नुभएको छ। अनमोल केसी भनेको चाहिँ भर्खरै मात्र शुक्रबारबाट मात्रै उहाँको एकदमै बहुप्रतीक्षित चलचित्र क्री रिलिज भएको छ, त्यस्तै एक्टिङ गर्नुहुँदो रहेछ तपाईँले भन्नुभएको छ।
होइन, मैले कुनै फिल्म अहिलेसम्म नहेरेको चाहिँ मैले तपाईँको 14 वर्ष भयो मैले फिल्म हेर्दा पनि हेर्दिनँ होइन। म फिल्मपट्टि त्यति इन्ट्रेस्ट दिने मान्छे पनि होइन। त्यो कारणले गर्दाखेरि मैले त्यस्तो फिल्मकोपट्टि चाहिँ नजाउँ होला। उहाँहरूले कसरी उ गर्नु व्यङ्ग्य गर्नुभयो होइन, खुसी लागेको छ उहाँले व्यङ्ग्य गरेको पनि, मलाई दुःख लाग्दैन। उहाँले सरापे पनि म 1 करोड 33 कोटी देवी देवताले उहाँलाई राम्रै होस्, कल्याण होस् उहाँको होइन। उहाँले जस्तो कमेन्ट गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद छ, मैले गाली गर्दिनँ हजुर।
फेरि यस्तै अर्को कमेन्ट गर्नुभएको छ मनिष कर्णले, यति राम्रो एक्टिङ कुनै हरर मुभीमा गर्दा ओस्कार त स्योर पर्छ अरे, त्यो तर्साउने मुभीमा गर्दाखेरि अस्कार अवार्ड पाउँछ भनेर त्यस्तो व्यङ्ग्य गर्नुभएको छ।
होइन, मलाई कुनै कसैलाई पनि मैले तर्साउने हिसाबले गरेको पनि होइन। 1 करोड 33 कोटी देवी देवताहरू प्रवेश भएको कारणले त्यस्तो चाहिँ आयो, सङ्केत देखाइबक्सेको हो। सम्पूर्ण मानवहरूलाई देवताहरू छैनन् भनेको कारणले छ भनेर देवताहरूले देखाइबक्सेको, यसरी बुझ्नुपर्ने। तर त्यहाँको भक्तजनहरूले, त्यहाँको टोल छिमेकहरूले, यो विश्वभूमिको मनुष्यहरूले किन बुझ्दैन देवताहरूको रूप कस्तो हुन्छ, कसरी चाहिँ चेन हुन्छ, कस्तो तरिकाले देवताहरू सवारी हुन्छ भनेर त्यो कुरा चाहिँ मण्डन गर्न सक्नु भएन गुरुआमाहरूले, गुरुमाताहरूले, गुरुपिताहरूले। म गाली गर्दिनँ, उहाँहरूलाई धन्यवाद दिन्छु। मलाई गाली गर्नुभयो भने, जे गर्नुभयो पनि म सहन्छु। मलाई सिद्ध्याउनु स्थिति लागे पनि मातापिताहरूले म सहन्छु। बरु म एउटा कुरा के भन्छु भनेदेखि देवताहरूको कसरी हिँड्नुहुन्छ, कस्तो रूप हुन्छ भनेर त्यो देखाइबक्सेको हो। अन्यथा चाहिँ भक्तजनहरूले नराम्रो कुरा नफैलाइदिनु होला। र यो भूतको काण्ड भन्नुहुन्छ, भूतको काण्ड होइन कि भूतभित्र चाहिँ छ अरे भनेर भन्ने काण्ड पनि होइन। यो चाहिँ मनुष्यको शरीरभित्र चाहिँ तपाईँको देवताको कुरुतको भावनाले उहाँहरू कुरुत बन्नुभयो आफै आफै कुरुत।
त्यस्तै अर्को एउटा कमेन्ट यहाँ मैले देखिहालेँ, सजित आचार्यले कमेन्ट गर्नुभएको छ फेरि त्यही अभिनयकै विषयलाई लिएर, फिल्ममा खेल्ने म भए आउनु, राम्रो एक्टिङ छ, हाम्रो नेपाली मुभी अगाडि पुग्छ भनेर भन्नुभएको छ। यो चाहिँ धेरै दर्शकहरूले चाहिँ अभिनयलाई लिएर चाहिँ व्यङ्ग्य गरेको पाइन्छ।
अब उहाँले अभिनयलाई व्यङ्ग्य गरेर उहाँले चाहिँ उ गर्नुहुन्छ भनेदेखि होइन, फिल्ममा खेलेर अवार्ड पाइन्छ भन्ने कुरा गर्नुहुन्छ भनेदेखि म 33 कोटी देवी देवताको साँची राखेर भन्छु, मलाई उहाँले बोलाउनु भयो भने म आशीर्वाद दिन आउँछु होइन।
तपाईँ फिल्म खेल्न तयार हुनुहुन्छ अभिनयको लागि?
हजुरले यो गरिदिनुहोस् भनेर भन्नुहुन्छ भने चाहिँ म चाहिँ 33 कोटी देवी देवताहरूलाई पहिला सोध्छु अनि त्यसपछि मात्र बोल्छु हजुर।
यस्तै एकजना युवराज प्रधानजीले कमेन्ट गर्नुभएको छ, जसले भोगेको छ उसैले विश्वास गर्छ, मैले भोगेको छु, देखेको नि छु, विश्वास नि गर्छु भनेर कमेन्ट गर्नुभएको छ।
उहाँले भनेको कुरा सही सत्य हो। उहाँ देवता मान्ने भक्त हो। मैले चिनिसकेको छु उहाँको शरीरलाई, उहाँको रूपलाई, उहाँको धारणलाई, उहाँलाई देवता नै हो रहेछ भनेर उहाँले चिन्नु भएको छ। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। बरु उहाँको जीवनमा कुनै अप्ठ्यारो, कुनै सार्जना चाहिँ गाह्रो भयो भनेदेखि उहाँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ होइन। म उहाँको प्रतीक्षामा छु। उहाँले जहाँ बोलाउनु भन्नुहुन्छ म त्यहीँ आउँछु, म डराउँदिनँ पनि। उहाँको चाहिँ सम्पूर्ण परिवारहरूलाई रक्षा होस् भन्ने आगामी दिनमा सङ्कटको चाहिँ भुमरी चल्न लागेको छ, त्यो बेलालाई पनि उहाँलाई शान्ति होस्, उहाँको कुनै पनि परिवारलाई चाहिँ कुनै पनि दुःखको घटना नपरोस् भन्ने मैले उहाँलाई आशीर्वाद मुरी मुरी दिएको छु।
यस्तै एकजना सरोज श्रेष्ठले कमेन्ट गर्नुभएको छ, हन त्यहाँ हेर्ने मान्छेहरू चाहिँ के भएको नि, मुलालाई डट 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 फुस्किने गरी दुई झापड हानेको भए भुतसुत तुरुन्त भागिहाल्थ्यो नि, नभए मुखभरि डट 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 दिनु नि मुलाको भनेर कमेन्ट गर्नुभएको छ। अलिकति
उहाँले त्यो आफ्नो आफ्नो किसिमले कमिट गर्नुभयो होला होइन। उहाँले हिर्काउने त्यस्तो चाहिँ भूत प्रेत चढेको भनेर भने त्यो होइन। तपाईँको उहाँको पनि आमा बाउहरू चाहिँ देवता मान्नुहुन्छ, देवताहरूलाई पूजा गर्नुहुन्छ। उहाँले चाहिँ कस्तो तरिकाले भन्नुभयो होइन, उहाँले आफ्नै तरिकाले भन्नुभयो। तर उहाँलाई दुःख पऱ्यो भने देवता सम्झिनुहुन्छ, एक दिन त्यो दिन आउँछ। मैले भनेको छु, जसले क्रोध गर्छ देवतालाई त्यसले एक दिन देवताको मन्दिरमा गएर रुनुपर्ने दिन आउँछ। त्यो पीडा परेपछि मात्र थाहा हुन्छ मनुष्यलाई, पीडा नपर्ने जेलसम्म देवता गुहार्दैन। हजुर।
एकजना दावा शेर्पाले कमेन्ट गर्नुभएको छ, यो मान्छेले त गाँजा र रक्सी मिक्स गरेको भएर यस्तो भएको होला, भूतले भन्दा नि यसको आवाजले तर्साउँछ यार भनेर भन्नुभएको छ।
एउटा कुरा चाहिँ त्यो अब उहाँले राम्रो हँसाउनु भयो होइन, म खुसी लागेको छ, म उहाँलाई गाली गर्दिनँ, उहाँलाई पनि आशीर्वादै दिन्छु। उहाँले त्यस्तो कुरा चाहिँ रक्सी जाँड खाएर गरेको रहेछ भने त्यस्तो मान्छेहरूले गरून् होइन, देवताको शक्तिलाई चिन्न सक्नु भएन। भोलि पर्सि दुःख पीडा पऱ्यो भनेदेखि उहाँ पनि मन्दिर धाउनुहुन्छ, माताकोमा जानुहुन्छ होइन। तर म एउटा कुरा भन्छु, माताहरू नै सर्वै सर्व ठुलो, देवता चाहिँ सानो भनेर चाहिँ कुनै पनि माताहरूले नहेरिदिनु होला भन्न अनुरोध गर्छु।
हजुर, यस्तै एकजना कृष्ण लिम्बू जगेबुले कमेन्ट गर्नुभएको छ, हाँस्नु भएको छ अनि हैट धामी नै तर्सिएपछि त सकिगयो नि भन्नुभएको छ।
म तर्सेको होइन, म चाहिँ तर्सेको चाहिँ होइन, किनभने म डराएर भागेको पनि होइन। भाग्ने भएदेखि त पछि फेरि भाग्थेँ होला, उता गएर किन बस्थेँ होला होइन, म त्यो भागेको होइन।
यस्तै अमिषा बस्नेत हाँस्नु भएको छ अनि बाबा कहाँको एक्टिङ क्लास लिनुभएको हो यस्तो खतरा अरे।
मैले कुनै क्लास पनि लिएको छैन, कुनै गुरुसँग पनि म जाँदैन, कुनै धामी झाँक्रीसँग पनि म जाँदैन। म विरोध गरेर हिँड्ने मान्छे, ज्योतिषी वर्गहरूलाई पनि सुध्रिनुहोस् भन्ने मौकामा अन्नपूर्ण आमालाई चाहिँ यसो गर्न हुन्न भनेर हिँड्ने मान्छे हो। गुरुहरूलाई पनि सुध्रिनुहोस्, तपाईँहरूले गरेको क्रियाकलाप नगर्नुहोस्, देवताहरूले मन पराई बक्सिन्न। अबको दिन भनेको चाहिँ कली माताको दिन आएको छ, बरु हामी देवता माता पिताहरूलाई कसरी खुसी बनाउने, पूजा अर्चना गरौँ, सबै एकैसाथ मिलौँ, 1 करोड 33 कोटी देवदेवताहरूको पूजा गरौँ भनेर म हिँडेको छु। यस्तो चाहिँ मलाई चाहिँ व्यङ्ग्य नगरिदिनु होला, बरु जस्तै भए पनि तपाईँलाई आशीर्वाद दिन्छु, तपाईँले नराम्रो गरे पनि।
यस्तै हजुर एक्यु भक्त उहाँले कमेन्ट गर्नुभएको छ, सबैभन्दा ठुलो षड्यन्त्र चाहिँ यसकै छ भन्नुभएको छ। तपाईँकै हो यो सबै भूतकाण्डको षड्यन्त्र?
यो भुटकाण्डको षड्यन्त्र हुन् मेरै हो भनेदेखि योभन्दा पहिला कसले राख्नुभएको थियो होइन सञ्जालमा, उहाँलाई सोध्नु होला होइन, उहाँको चाहिँ घर परिवारलाई सोध्नु होला, अनि त्यसपछि मलाई सोध्नु होला। मैले चाहिँ भूतकाण्ड नै मैले मचाएको भनेर भन्नुहुन्छ भने तपाईँ आउनुहोस्, मलाई फाँसी दिनुहोस्, छुराले हान्नुहोस्, म थाप्न तयार छु।
यस्तै एकजना दर्शकले कमेन्ट गर्नुभएको छ, मुकुन्देको भाइ हो कि क्या हो भन्नुभएको छ। त्यस्तै अर्को एकजना साथीले दिलनेसानी मगरको साथी परेछ कि क्या हो भन्नुभएको छ, के भन्नुहुन्छ?
म मुकुन्दको भाइ पनि होइन, दिलेश मगरको साथी पनि होइन होइन, म त्यस्तो किसिमको मान्छे पनि होइन।
मुकुन्द भन्नाले चाहिँ अहिले विभिन्न पछिल्लो समसामयिक घटनाक्रममा उहाँले अभिव्यक्ति दिँदै आउनु भएको छ विवादास्पद। दिलनेसानी मगर एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
उहाँले दिनुभएको छ होइन, त्यसलाई पनि उहाँले कस्तो किसिमले दिनुभएको हो, उहाँले चाहिँ द्वन्द्व ल्याउने किसिमले दिनुभएको छ। म त्यो द्वन्द्वपट्टि जान चाहन्न। कुनै पनि मिडियाको साथीले जस्तो सुकै चिज मलाई लगेर जेल हाल्नुपर्छ भनेर लेख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने पनि उहाँलाई म आशीर्वाद दिन्छु। बरु म आफू जेल जान के अरे सजाय भोग्न तयार छु, तर म उहाँहरूलाई म गाली पनि गर्दिनँ, विजेत पनि गर्दिनँ, बदनाम पनि गर्दिनँ।
एकजना दर्शकले चाहिँ तपाईँको यो आर्टको प्रशंसा गर्नुभएको छ होइन, जुन किसिमको कार्य गर्नुभयो त्यसको प्रशंसा गर्नुभएको छ। यस किसिमको नाटक गर्न पनि त ठुलो हिम्मत चाहिन्छ नि भन्नुभएको छ, हिम्मत गरेरै तपाईँ त्यहाँ जानुभएको हो?
होइन, मैले हिम्मत गरेर होइन, देवताहरूले चाहिँ मलाई चाहिँ यस्तो ठाउँमा यस्तो भएको छ भनेर चाहिँ मलाई मण्डन गरेर म ध्यान गरेर बस्छु। म दिनमा 3 घन्टा, 4 घन्टा, 5 घन्टासम्म पनि गर्छु। मेरो व्रतको दिन मैले 7 घन्टासम्म पनि ध्यान गर्छु। बेलुका राति 11 बजेसम्म ध्यान गरेर बस्छु। कुनै पनि भक्तहरू विदेशबाट फोन गर्नुभयो भने म फोन उठाउँछु। अर्को कुरा के भनेदेखि म चाहिँ देवताको शक्तिको ऊर्जा हो। ऊर्जाको शक्तिले चाहिँ संसारको भूभागमा कस्तो किसिमको चाहिँ छाल आउँदैछ, कस्तो किसिमको चाहिँ दुर्घटना हुँदैछ भनेर विश्वभूमिलाई हामीले केलाएर हिँडेको छौँ। अन्यथा चाहिँ उहाँहरूले नसम्झिनु होला, गुरुले यस्तो गर्यो भनेर भन्छ। मलाई गुरु नभन्नु होला, म कुनै गुरु पनि होइन, कुनै म धामी झाँक्री पनि होइन। म कुल शक्ति देवताको सम्पूर्णको शक्ति हो, शक्तिको ऊर्जा हो। त्यस्तो किसिमले हजुरहरूले व्यङ्ग्य नहानिदिनु होला। अब उहाँहरूले जस्तो गर्नुभएको छ, मलाई त्यस्तोमा चाहिँ मलाई झै झगडा रिस राग पनि छैन, मलाई कुनै चाहिँ द्वन्द्वको स्थिति पनि लानु छैन, मलाई कुनै द्वन्द्व प्रकारले म हिँडेको पनि होइन। किनभने देवताहरूले यो यो रुचाइ बक्सिन्न, यो यो गर्न हुन्न है भनेर मात्र मैले सुझाव र सल्लाह दिएको हो। यसमा हजुरहरूलाई नराम्रो लाग्छ, तिक्तता लाग्छ भनेदेखि बरु मलाई जे कुराको तपाईँहरूले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, म भोग्न तयार छु। मैले यो कुरामा बोल्दा गल्ती छ भनेदेखि मलाई फाँसी दिनुहोस्, तर मलाई जेल नहाल्नुहोस्, फाँसी दिनुहोस्। म सिधै भन्छु, मेरा 3टा बालका छन्, 3टा बच्चा छन्, मैले तिनवटा बच्चालाई मैले चाहिँ रुवाएर हिँडेको छु, म आफैलाई थाहा छ देवताले गर्दाखेरि। म त्यसरी रुवाएर हिँड्दाखेरि पनि मलाई चाहिँ नचाहिँदो कुराहरू उहाँहरूले बोल्नुहुन्छ भनेदेखि म त्यसको सामना गर्न तयार छु। बरु म सडकमा मर्न तयार छु, तर म जेल जान तयार छुइनँ। यति त्यो शब्दले जेल लान्छ भने म 1 करोड 33 कोटी देवी देवतालाई साँची राखेर भन्छु, सम्पूर्ण मानवहरूले गरेको मानवहरूलाई कस्तो किसिमको चाहिँ कार्य गर्दाखेरि उनीहरूलाई सजाय लाँदैन। यति सानो कुरामा सजाय लाने तयार हुन्छ भनेदेखि त्यो मनुष्य आओस्, म त्यसलाई स्वागत गरेर टिका लाएर म जेल जान तयार हुन्छु, तर म भागेर हिँड्दिनँ। एउटा कुरा।
हस्, तपाईँले यहाँसम्म आएर दर्शकहरूको विभिन्न जिज्ञासा मेटाउने प्रयास गर्नुभयो, समय दिनुभयो, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्दहरू, जसरी सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग नै पैदा गर्यो भूतकाण्डको विषयमा, विशेष गरेर होमबहादुर कार्कीको विषयमा विभिन्न व्यङ्ग्यात्मक टीका टिप्पणीहरू पनि भयो, त्यसको जिज्ञासा आज हामीले दर्शकहरूको मेटाउने प्रयास गरेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कुनै जिज्ञासा तपाईँको छन् भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा पनि हामी यस्तै विभिन्न प्रस्तुतिहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ।